प्रधानमन्त्री बालेन शाहले भने भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको थुप्रै जग्गा मिचेको रहेछ। प्रधानमन्त्री भएपछि मात्र थाहा पाएँ। तपाईहरु सबैले पनि यो न्युज त हेर्नुभयो होला, बालेन शाहले के भने भनेर। सांसद भवनमा गएर पहिलोचोटि बोले बालेन शाह, तर बोले के बालेनले? अब यहाँ पक्ष विपक्ष भन्दा पनि हाम्रो देशको कुरा आउँछ। देशको जमिनको बारेमा बोल्न गएका कि देशको जमिन चाहिँ इन्डियालाई चाहिन्छ भन्न गएका भन्ने जस्ता कुरा आइरहेछ। मान्छेले त्यति एउटा पार्टलाई मात्रै लिएर हेरिरहेछ, नेपालले पनि भारतको मिच्या छ भन्ने कुरालाई मात्रै। फर्स्ट अफ अल इन्डियाले हाम्रो जमिन मिचेको आज होइन, धेरै वर्षदेखि। नेपालले इन्डियाको मिचे अरे, कहाँ मिचे ह? देखाउ सबुत, देखाउ ठाउँ देखाउ भन्दै धेरै उफ्रिरहेछ। किन देखाउने? अरे इन्डिया आएर छानबिन गरोस् न, खोजोस् न, ल्याओस्, खोजकर्ता ल्याओस्, नापोस्, कहाँ कहाँ हो नक्सा ड्र गरोस्, ए यो भाग यति चाहिँ नेपालको रहेछ, यो भाग यति इन्डियाको रहेछ भन्ने छुट्टाओस् न, क्लियर गर। हामी आफै यो यति चाहिँ इन्डियाको हो भनेर पहिले छुट्याइदिनु पर्ने, किन छुट्याउने? कस्तो नबुझे मान्छेहरूले। फर्स्ट टाइम यो नेपालको सिमानाको विषयमा यति राम्ररी बहस चाहिँ इन्डियामा पनि भयो। फर्स्ट टाइम कुरा उहाँसम्म आनन्दले चर्चा हुन पायो। तर त्यो भन्दैमा यो होइन कि आजभन्दा अगाडि कहिले यो कुरा आएको थिएन। दैनिक भास्कर भन्ने समथिङ एउटा पेजले हालेको रहेछ जमानामा, ए कति 17,000 कति के समथिङ लेख्दै, अब 17,000 भनेपछि अरू चिज याद होला, तर त्यति जमिन चाहिँ के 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 भन्दै दैनिक भास्करले हाल्यो। दैनिक भास्करले त हाल्यो ल ठिक छ, नेपालकै कान्तिपुरले पनि जमानामा हालेको रहेछ, नेपालले पनि भारतको जमिन मिचेको भन्दै। तर त्यो जमिन मिचेको भन्दा अब 10 गजा क्षेत्रमा मान्छे बसेकोलाई मिचेको भन्ने हो कि खोलाले यस्तो आफ्नो ठाउँ चेन्ज गर्दाखेरि खोलाको पहिलाको ओरिजिनल ठाउँ अलिकति खोला उता मुभ भयो भने इन्डियाको अलिकति जमिन यतातिर खोलाभन्दा वारी देखिएको, पछि नेपालीले भोग चलन गर्न थालेको, त्यसलाई चाहिँ हडपेको भन्ने हो कि कसरी भन्ने हो? यो सबको समाधान वार्ताबाट हुन्छ। टक हुनु पऱ्यो नि त दुइटा। हामी इन्डियासित लड्न सक्छ? इकोनोमिकल्ली पनि सक्दैनौँ, फिजिकल्ली पनि सक्दैनौँ के। त्योसित लड्न सक्ने न हतियार छ, न सेना छ, न तागत छ, न पैसा छ। के को आधारमा लड्न सक्छौँ हामी इन्डियासँग? सक्दैनौँ। अच्छा, त्यो बोल्दैमा मात्रै त हुँदैन, लड्न सक्ने एक्चुअल खुबी त चाहियो हो। अब त्यो लिपुलेखतिर को छ भन्दा नेपाली नै छन् त्यहाँ। इन्डियन आर्मीमा भर्ना भएका नेपाली नै त्यहाँ गएर बसिरहेछन्, नेपालीलाई नै खेद्दै इन्डियाको पैसा तलब खाएर। हो त अब्भियस कुरा हो यो। तर हामी के गरिरहेछौँ त? हामी चाहिँ उल्टै इन्डियाको जमिन चाहिँ कुन कुन हो छुट्याइदिए भन्दै, यो चाहिँ राइट भएन। बालेनले भने ल हामीले पनि इन्डियाको मिच्यो, आओस् कि इन्डिया, नेपाली नै उफ्रेर कहाँ कहाँ कहाँको जमिन देखाइदे, इन्डियाको कुन कुन फिर्ता दे, पहिला आफ्नो पनि त लिनु परेन। आयो इन्डिया आओस् न, आइज इन्डिया तेरो पनि छ यता, अब भन्ने पारेर तेरो पनि छ यता, आइज नि त हिसाब किताब गरौँ, हेरौँ, छुट्टाम। युकेलाई पनि त चिठी पत्राचार गरेर छ, चाइनालाई पत्राचार गर्यो, इन्डियालाई पत्राचार गर्यो। फर्स्ट अफ अल आजभन्दा अगाडि कुन कुन नेताले चाहिँ इन्डियालाई पत्राचार गरेका थिए थाहा छ र? गरेको थिए होला नि नभनौँ है, होलानमा चल्दैन, इन्डियाले रिप्लाई नदिया होला नि त, होला के त? कसैले आएर भन्यो हामीलाई, हामीले पत्राचार गऱ्यौँ यस्तो आयो, कसैले त रिप्लाई दिएन। पहिला त जो पनि प्रधानमन्त्री हुने बित्तिकै इन्डिया दौडिन्थे, ज्यू हजुर नमस्कार म आइपुगेँ भन्दै। यो त मान्छे उताबाट पठाउँदा नि भेट्न आएन त। केही त छ त, अहिलेसम्म बोलेको चिज गरिरहेछ, केही त छ त यहाँ, हच्च त बोलेन होला होइन। अब त्यसकै बचाउमा आयो भने केही नराम्रो गरे रहेछ भने यसलाई पनि कारवाही हुनुपर्छ। तर अब यहाँ पनि एउटा उसको चाहिँ कुरा आउँछ कि बाबुराम भट्टराईले चट्ट एउटा पोस्टमा लेखेर रहेछन् बालेनलाई चाहिँ कुनै सत्य नबोल्दा नि हुन्छ भन्ने जस्तो टाइपको पोस्ट। यो तितो सत्यहरू चाहिँ नउकालेको राम्रो।
भनेको यो चिज हो। तर नभए आजसम्मका पुराना प्रधानमन्त्रीहरूलाई पनि त थाहा भएको कुरो हो नि त यो। तर कसैले पनि जनतालाई आएर यो सबै कुरा भन्नुपर्छ भन्ने कुरा राखेन, अरू सांसदहरूलाई थाहा भएन, बालेन आफैलाई पनि त पहिला थाहा थिएन, प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर भनिदिएको छ त सबैलाई। कुरा भनिदियो भनेर रिसाउने ठिक छ त। दुई पक्षीय सम्झौता, दुई पक्षीय वार्ता, दुई पक्षले आफ्नो बोर्डरहरू चाहिँ कहाँ कति हो के हो भनेर सेक्योर गर्ने हो। पहिला देशलाई धनी हुनुपर्छ, हामी स्टेबल हुनुपर्छ, देशभित्र त युनिटी हुनुपर्छ, बल्ल बिस्तारै पो प्रोग्रेस हुन्छ, बिस्तारै बोर्डर सेक्युरिटी गतिलो बनाउन सक्छ। सिधै जे कुरा ल्यारेम जाम ल्यारेम हिजो त्यहीँ टेबलै फुटाउन लाग्यो।
बालेनको अभिव्यक्तिले अन्तर्राष्ट्रिय राजनीतिमा तरङ्ग मचाइदियो। अब सीमाको विवाद यो खतरा तरिकाले आयो कि जतासुकै अब भारतले नचाहँदा नचाहँदै पनि अब कूटनीतिक वार्तामा आउनै पर्ने चुनौती आयो कि अब अप्सनै छैन। अब यसरी त नेपालले नै मिचेको भन्दैছি, अब यो के आधारमा इन्डिया चाहिँ चुप लाएर बस्न पायो त नि? अब नेपालसित कुरा गर्न आउनु परिहाल्यो। यस्तो त टेक्निक चाहिँ सही हो।
मेरो यो विषयमा विचार चाहिँ यति छ, तपाईँको धारणा के छ त? बालेनले सही बोले कि गलत? आफ्नो विचार कमेन्ट गर्नुहोला।
नेपाल के प्रधानमन्त्री बालेन्द्र शाह जमीन कब्जाई नेपाल के पीएम के कमेंट पर विवाद। इंडियामा पनि विवाद भएको छ। नो म्यान्स ल्यान्ड पर अतिक्रमण और सीमा पर कब्जे से सम्बन्धित था भनेर इन्डियाले पनि यसरी लेखिरहेछ। इन्डियाले यो कुरा त खुलाउनै पर्थेन नि त, हाम्रो जमिन मिच्यो प्रधानमन्त्रीले नै एक्सेप्ट गर्यो ल भनेर बोल्न सक्थ्यो नि त। तर इन्डिया आफैले होइन होइन हाम्रो त नो म्यान्स ल्यान्डमा मात्रै हो होइन जमिन त भनेर बोल्नुको उनीहरूलाई बोल्न बाध्य पर्यो कि अब यो इस्यु इन्टरनेसनल भइहाल्यो।